यो नीति अधिवेशन त आफ्नो आन्तरिक पार्टीको के के गर्दा कसरी अगाडि बढ्दा हाम्रो पार्टी मजबुत हुन्छ भनेर गर्ने विषय हो। त्यही बारेमा हामी केन्द्रित भएर छलफल गऱ्यौँ र त्यही अनुसार काङ्ग्रेसको आफ्नो पुरानो इतिहासदेखि लिएर अहिले गर्नुपर्ने कुराहरू त्यसमा हामीले समावेश गरेर चारवटा प्रस्ताव, एउटा आर्थिक प्रस्ताव समेत राखेर हामी गरेका छौँ। हामी त भनेका छौँ, हामीले यो नेपाली जनताले जुन पीडा भोग गरेका छ, यो गरिब किसानहरू, गरिब दुखीहरू, के भनेदेखि मजदुरहरूले यो जम्मा गरेको सहकारीमा को पैसा ब्रह्मलुट गरेका छन्, बदमासी गरेका छन्। धेरै मान्छेहरू, नेताहरूको नाम पनि एक्सपोज भइरहेछ होइन, त्यसमा नेताहरू पनि संलग्न छन्, तिनीहरू सबैमाथि कारबाही हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।